यहाँलाई हार्दिक स्वागत छ। समर्पण मिडियाको यो इलेक्सन एक्सप्रेसको हामी पछिल्लो अपडेटहरू यहाँलाई दिइरहेका छौँ। देशैभरिको अपडेट दिँदै गर्दाखेरि यति बेला म कैलाली क्षेत्र नम्बर 5, जो सुदूरपश्चिम प्रदेशको राजधानी भएको जिल्ला पनि हो र यो अस्थायी राजधानी भएको मुकाम धनगढी पनि हो र यहाँ चाहिँ निर्वाचनको प्रारम्भिक मतगणना आइरहेको छ र कैलाली क्षेत्र नम्बर 5 मा स्वास्थ्य तालिम केन्द्र धनगढीको यो सभाकक्षमा मतगणना भइरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुवातदेखि नै अग्रता लिएको छ। 19 नम्बरदेखि 1 नम्बरबाटै सुरुवात गर्दै गर्दाखेरि सुरुवातदेखि लिडिङ गरिरहेको छ र यो क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिएका आनन्द बहादुर चन्द हुनुहुन्छ। उहाँले निर्वाचनको परिणामलाई प्रारम्भिक पार्टीले पनि देशैव्यापी रूपमा एक किसिमको रुझान हेर्ने हो भने अग्र स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टी रहेको छ भने धेरै ठाउँमा जित नजिक पनि रहेको छ। यो निर्वाचनलाई कसरी लिइरहनु भएको छ, परिणामलाई कसरी लिइरहनु भएको छ र आगामी दिनमा अलमोस्ट उहाँको चाहिँ हेर्ने हो भने माहौल पनि राम्रो देखिएको छ। जहाँ जुन वडामा गणना गर्दै गर्दाखेरि पनि 60% भन्दा बढी मत आइरहँदाखेरि एक किसिमको जित नजिक पनि उहाँ हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब देशैव्यापी रूपमा रास्वपाले यसपालि राम्रो नतिजाका साथमा लिडिङ गरिरहेको छ। यो लहरलाई, यो नतिजालाई, यो परिणामलाई कसरी लिइरहनु भएको छ यहाँले?
अब यो हुनेवाला नै थियो। यो चाहिँ यसको चाहिँ पूर्व सूचना, पूर्व जानकारी लगभग लगभग हामीले कसरी देखिरहेको थियौँ भने जहाँ पनि राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो नेताहरू जानुहुन्थ्यो अथवा जहाँ पनि राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै सभा आयोजनाहरू गर्थ्यो त्यहाँ चाहिँ नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूको सबैको उत्साहजनक स्वस्फूर्त संलग्नता थियो। त्यही भएर यो चाहिँ करिब करिब यो चाहिँ जानकारीमा भएको जस्तो अथवा यो हुनेवाला नै थियो भन्ने लाग्छ मलाई।
अब अहिलेका हिसाबले प्रारम्भिक रुझान हेर्ने हो भने यहाँहरू बहुमत नजिक हो कि दुई तिहाई नजिक हो?
हामीले अहिले होइन, लगभग लगभग एक महिना पहिले नै हामी करिब करिब दुई तिहाई पुग्छौँ होला भन्ने आकलन गरेका थियौँ र अहिलेको प्रारम्भिक मत सर्वेक्षण अथवा मतगणना अनुसार चाहिँ हामी दुई तिहाई पुग्छौँ होला भन्ने लाग्छ मलाई।
अब कैलाली क्षेत्र नम्बर 5 मा यहाँले करिबन 2 महिनाभन्दा बढी समय क्याम्पेन गर्नुभयो र अहिले परिणाम पनि अलमोस्ट यहाँको पक्षमा आइरहेको छ। जति ठाउँमा गणना भएको छ सबै वडाबाट, सब मतदान केन्द्रबाट यहाँ चाहिँ अगाडि आइरहनु भएको छ। आफ्नो निर्वाचन क्षेत्रमा मतगणना स्थलमा पनि यहाँ गइरहनु भएको छ। अहिले कस्तो अनुभव भइरहेछ खासमा यहाँलाई?
मतगणनाको परिणाम आफ्नो पक्षमा आउँदाखेरि अथवा राम्रो हुँदाखेरि सबैलाई राम्रो लाग्छ। तथापि थुप्रै वडाका अझै थुप्रै वडाका हाम्रो बाकसहरू अथवा मतपेटिकाहरू खुल्न बाँकी छ। त्यही भएर अहिले यसै भनिहाल्न त हुँदैन, तर जहाँसम्म लाग्छ हामी जितको नजिक छौँ।
अब यो आनन्द चन्दलाई यहाँ सुरुवातमा नयाँ उम्मेदवारको रूपमा नयाँ अनुहार हो भनेर भनिएको थियो। यो अभूतपूर्व। अब यहाँ धनगढीमा कैलाली क्षेत्र नम्बर 5 मा 1,09,000 मतदाता हुन्, 60% अलमोस्ट 55-60% मत खस्दै गर्दाखेरि यहाँको पक्षमा माहौल आउँदै गर्दाखेरि के गर्नुभयो यो 2 महिनाको बिचमा धनगढीवासीको अथवा कैलाली क्षेत्र नम्बर 5 वासीको मन कसरी जित्नुभयो यहाँले, के के गर्नुभयो यो बिचमा?
अब देशभरि नै निलो क्रान्ति चलिरहेको थियो र हामीले चाहिँ सबैभन्दा पहिले चाहिँ हामीले लिएको स्ट्राटेजीमा चाहिँ हामीले गाउँ गाउँका मतदाताहरूसँग भेट्ने, उहाँहरूको कुरा सुन्ने र उहाँहरूको घर दैलोमा आँगनमा गएर उहाँहरूसँग नै बढी परिचित चित परिचित हुने प्रयास गरिरहेको थियौँ। त्यसले गरिरहेको थियौँ। र अनि दोस्रो कुरा चाहिँ हामीले हाम्रो बाचापत्रहरू करिब करिब कैलालीका सबै समस्याहरू समेटेर र एक प्रकारले उत्कृष्ट त नभनौँ तर उत्तम बनाएका थियौँ। त्यही भएर बाचापत्र होस् अथवा घर दैलो होस् अथवा सबै कैलालीवासीहरूको आँगनमा घर दैलोमा पुग्दाखेरि चाहिँ उहाँहरूले हामीलाई रुचाउनु भएको जस्तो लाग्छ मलाई।
तपाईँ मतदातासँग भेट्दै गर्दाखेरि खासमा उहाँहरूले यहाँलाई भन्नुभएको कुराहरू के थियो, के कुरामा उहाँहरू आजित हुनुहुन्छ? जस्तो पुराना दलहरूप्रतिको आक्रोश जस्तो पनि देखिन्छ यो मत परिणाम देशैव्यापी हेर्ने हो भने के खास कुरा मुख्य कैलाली 5 मा यहाँका मतदाताहरूले के भनिरहनु भएको थियो यहाँहरूलाई?
अब हामीले कैलाली 5 मात्रै होइन, देशभरि नै के देख्न सक्छौँ भने हाम्रो देश शरीरका अङ्गलाई मान्ने हो भने हरेक अङ्ग कुहिसकेको जस्तो देखिन्थ्यो। जहाँ गयो, जुन ठाउँमा गयो, जुन क्षेत्रलाई कुरा गर्यो भने पनि हरेक क्षेत्र सडिसकेको, हरेक क्षेत्र गलिसकेको र हरेक क्षेत्रमा विसङ्गति विकृति थियो। जो आक्रोश चाहिँ सबै नेपाली नागरिकमा थियो र त्यो कैलालीवासीमा पनि थियो र उहाँहरूको आक्रोश र उहाँहरूको अहिलेको परिवर्तनको चाहना चाहिँ उत्कट थियो, जसले गर्दाखेरि चाहिँ हामी यो परिवर्तनको सङ्घारमा पुगेको हो। र कैलालीवासीले भनेको कुरा चाहिँ हामीले साना साना कुरा पाएनौँ, किसानले पाउने कुराहरू मल बिउ पाएन, समर्थन मूल्य पाएन, सिँचाइ पाएन, स्कुल जाँदाखेरि हामीले राम्रो शिक्षा पाएनौँ, स्वास्थ्यमा जाँदाखेरि कुनै पनि उपचार राम्ररी पाएनौँ, बाटोघाटोको समस्या त्यही छ, पानीको समस्या त्यही छ, हरेक ठाउँमा साना साना समस्याहरू त्यो चाहिँ करिब करिब 10-15 वर्ष पहिले नै सुल्झिनु पर्थ्यो, त्यो अहिले पनि सुल्झिएको हुनाले त्यो आक्रोश चाहिँ थियो र त्यो आक्रोशलाई हामीसँग पनि उहाँहरूले राख्नु भएको थियो।
अब आनन्द चन्दको राजनीतिक एउटा यात्राको लागि पनि, यो लामो यात्राको लागि पनि एउटा प्रारम्भ बिन्दु हुनसक्छ कैलाली 5। हामी अघि पनि अफ the रेकर्डमा पनि कुराकानी गरिरहेको थियौँ कि यो शिक्षित मतदाता भएको धनगढी हो। यहाँ हरेक पटक निर्वाचनमा उम्मेदवारलाई फरक फरक उम्मेदवारलाई जिताइरहेको ठाउँ पनि हो। अब यहाँहरूले खास गरेर सुदूरपश्चिमको एउटा चाहिँ रोडम्याप दिने, एउटा दिशानिर्देश गर्ने ठाउँ पनि भयो हुनाले यस क्षेत्रलाई यहाँले कसरी हेरिरहनु भएको छ, के सम्भावना देखिरहनु भएको छ, खास गरेर यहाँका मतदाताहरूका लागि के काम गर्नुहुन्छ यहाँले?
अब कैलालीको लागि मात्रै भन्दा पनि हामीले समग्र सुदूरपश्चिमलाई जोडेर हेर्नुपर्छ। समग्र सुदूरपश्चिमको विकासमा कैलालीको ठुलो भूमिका रहन्छ। यदि हामीले चाहिँ सुदूरपश्चिमको विकास गर्ने भने कैलाली आफसे आफ जोडिन्छ र हामी चाहिँ यसलाई चाहिँ समग्र सुदूरपश्चिमलाई जोडेर कैलालीलाई केन्द्रमा राखेर कसरी अगाडि बढ्न सक्छौँ भन्ने हामीले केही मुद्दाहरू अगाडि सारेका छौँ, त्यसैमा रहेर केन्द्रित रहन्छौँ र सँगसँगै हामी फेरि एकचोटि सबै कैलालीवासीहरूसँग बसेर अब हामी के गर्न सक्छौँ भन्ने कुरा पनि सबैसँग बसेर फेरि गरेर यसलाई अगाडि बढाउँछौँ।
यहाँलाई एउटा कुरा सोधिहालेँ, यहाँ चाहिँ जनताले अलिकति बढी अपेक्षा गरेको र भर्सक छिटो गरिदियोस् भन्ने एउटा काम भनेको सेती प्रादेशिक अस्पतालको स्तरोन्नतिको कुरा हो, जो हरेक वर्षका चुनावमा मैले पनि 2064 साल यताका यहाँ निर्वाचनमा सहभागी भएको छु, देखेको छु, एउटा मुद्दा। र अर्को कुरा पछिल्लो समय देशले क्रिकेटमा काँचुली फेरिरहँदाखेरि सुदूरपश्चिममा एउटा पनि भौतिक संरचनाका हिसाबले रङ्गशाला छैन भन्ने कुरा छ, जो फाप्ला अहिले पाइपलाइनमा छ। यी कुराहरूलाई यहाँले कतिको चाहिँ प्राथमिकतामा राख्ने सोच बनाइरहनु भएको छ, यी कुरामा कतिको गम्भीर हुनुहुन्छ?
अब सेती त हामीले बनाउनै पर्छ, सेती मात्रै होइन, हामीले दशरथचन्द गेटाको दशरथचन्द स्वास्थ्य विश्वविद्यालय पनि चलाउनै पर्छ। गेटा र हामीले सेतीलाई चाहिँ अ काइन्ड अफ कोलाबरेटिभ वेमा चलाउनुपर्छ। त्यसले गर्दाखेरि मात्रै हामी स्वास्थ्यका केही समस्याहरू, उपचारको र जटिल स्वास्थ्यका समस्याहरू सल्टाउन सक्छौँ। अब क्रिकेटको कुरा गर्ने हो भने अब त्यो प्रोजेक्ट एक प्रकारले अलि बिग प्रोजेक्ट नै छ, त्यसलाई चाहिँ हामी पक्कै पनि धनगढीको लागि यो बनाउनु पर्छ, धनगढीको गौरवको विषय हो। क्रिकेट धनगढीको लागि मात्रै होइन, सुदूरपश्चिमको एउटा भावना हो। सुदूरपश्चिमले 101 खेलाडीहरू उत्पादन गरेको छ र जो चाहिँ वर्ल्ड कप खेलिरहेका छन्, त्यही भएर पक्कै पनि क्रिकेट पनि हाम्रो प्राथमिकतामा रहन्छ।
अन्त्यमा आनन्द सर, अब देशव्यापी रूपमा यो लहर आउँदै गर्दाखेरि अब यहाँहरूको सरकार बन्ने अलमोस्ट पक्का पक्की जस्तै छ, यसलाई घोषणा गर्न मात्रै बाँकी जस्तो देखिन्छ। किनकि जसरी प्रारम्भिक नतिजा हेर्ने हो भने यहाँहरूभन्दा तल रहेका उम्मेदवारहरू 6000 7000 भन्दा तल मतान्तरले उहाँहरू पछाडि हुनुहुन्छ। त्यो मतको चाहिँ उचाइसम्म पुग्ने सम्भावना एकदमै झिनो देखिन्छ, चाहे मधेसमा होस्, चाहे पूर्वमा होस्, चाहे सुदूरपश्चिममा होस्। अब रास्वपाले यो लहरलाई बचाउनको लागि कतिको चाहिँ चुनौती छ, अथवा आगामी दिनमा जनताहरूसँग यहाँहरू कसरी जोडिएर काम गर्नुहुन्छ?
त्यो कुरा हामीले पनि महसुस गरेका छौँ। हामीले चाहिँ अब सर्वप्रथम त नीति नियम बदल्ने, थितिको शासन बसाउने, भ्रष्टाचार नियन्त्रण गरेर सुशासन नै कायम गर्ने पक्षमा लाग्छौँ। त्यसपछि सँगसँगै हामी विकासका एजेन्डाहरूमा अगाडि बढ्छौँ।
हुन्छ, यहाँले यो हामीले निर्वाचनको मध्यभागमा मतगणना भइरहेको मध्यभागबाट यहाँसँग कुराकानी गरेका छौँ। निर्वाचन पश्चात एकपटक पुनः जोडिनेछौँ। यहाँहरू जसरी पार्टीगत रूपमा र कैलालीमा 5 पनि यसरी एउटा एक किसिमको राम्रो नतिजाका साथमा लिडिङ गर्नुभएको छ, राम्रो जितका साथमा जितेर कैलालीवासीलाई एउटा राम्रो काम गरेको नमुना संसदको रूपमा यहाँले चाहिँ काम गर्नुहोला। समय र संवादका लागि धेरै धेरै धन्यवाद छ।
तपाईँले पनि यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।